सबैजनालाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। आज चाहिँ म के भिडियो लिएर आएको छु भनेदेखिको दाजुको रिक्वेस्टमा चाहिँ मैले उहाँको बाबाको रिलेटेड भिडियो लिएर आएको छु, जो चाहिँ अहिले हाम्रो माझमा हुनुहुन्न। अनि उहाँकै कामकोले गर्दाखेरि चाहिँ यो भिडियो मैले आज तपाईँहरूको माझ ल्याइराखेको छु। मेरो दाजुले मलाई भन्नुभयो, अनि उहाँले चाहिँ जस्तो छ बहिनी त्यस्तै एकताल यो भिडियो राखिदिनु रिमेम्बरको लागि भनेर भन्नुभएको छ र चाहिँ मैले आज यो भिडियो हजुरहरूलाई सेयर गर्न गइरहेको छु। काका चाहिँ अहिले बित्नु भइसकेको, अनि धेरै धेरै भन्दाखेरि पनि अब त्यस्तो बेसी त भएको छैन, तर पनि दाजुले मलाई रिक्वेस्ट गरेर चाहिँ मैले यो भिडियो ल्याएको है त। काकाको अब यो बितेर जानुभयो होइन, अब उहाँ झाँक्रीलाई चाहिँ अब यस्तो हुँदो रहेछ लिम्बू कल्चरमा चाहिँ। अनि झाँक्री ल्याएर अब काकाको यहाँ चिन्ताहरू राख्न आँटेको छ। चिन्तै भन्छ होइन लिम्बू भाषामा, के भन्छ, हाम्रो त चिन्तै भन्छ। ल अब चाहिँ स्टार्ट भइसकेछ। यहाँ व्हाइट कलरको क्याप लगाएर देखिरहनु भएको छ, उहाँ चाहिँ दादा हो, अनि मेरो साथीको चाहिँ बाबा हो है, अनि बित्नु भएको। अनि के कसो हुन्छ तपाईँहरूलाई सेयर गर्छु, हेर्दै गर्नुहोस् है त। यहाँ उहाँ झाँक्रीलाई चाहिँ टाढोबाट ल्याएको, किनभनेदेखिको अब जो पनि आफ्नो जातको बित्नुहुन्छ होइन, बितेपछि अब आफ्नै जातको आफ्नै कल्चरको झाँक्रीहरू ल्याउनुपर्छ भन्ने त अब सबैकोतिरै छ होला, सायद हाम्रोतिर पनि अहिले त्यस्तै चलन छ। अनि उहाँ झाँक्रीलाई चाहिँ टाढोबाट ल्याएको कारणले गर्दाखेरि चाहिँ यहाँ सबैजना गाउँको मान्छेहरू पनि थुप्रो जम्मा भइरहनु भएको थियो। अनि त्यतिखेर चाहिँ अब म पनि गएको थिएँ होइन, यहाँनिर देख्न सक्नुहुन्छ धेरै मान्छेहरू पनि आउनु भएको थियो। अन्त हामीहरू पनि त्यहीँनिर थियौँ। तर आज चाहिँ मैले यो भिडियो उहाँलाई काका जस्तो जहाँ पनि हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस् भनेर मलाई दादाले पनि भन्नुभयो। मेरोबाट पनि अब यही छ है, काकालाई जता पनि हुनुहुन्छ अङ्कल हजुरको आत्माले शान्ति पाओस् भनेर आज चाहिँ मैले यो भिडियो फेरि पनि राखेको छु। तपाईँहरूले चाहनुहुन्छ भनेदेखिको मैले यो कहिले यो भिडियो पोस्ट पनि गरेको छु बनाएर, तपाईँहरूले मेरो युट्युबमा गएर हेर्नु सक्नुहुन्छ है त। अब चाहिँ यहाँ स्टार्ट भइसकेको छ, अनि अब यहाँ चिन्ता बस्नुको लागि। तर यो भिडियो अलिकति लामो चाहिँ हुनसक्छ होला, तर तपाईँहरूले माया गरेर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथमा मैले यो भिडियो जस्तो छ मेरो दाजुको रिक्वेस्टमा चाहिँ मैले त्यस्तै लामै हालेको छु। हजुरहरूले सकेसम्म अन्तिमसम्म हेरेर माया गरिदिनुहोस् है त। हुन त अब मैले यो भिडियो पहिल्यै अस्ति नै पनि जब यो घटना घट्यो त्यतिखेरै पनि हाल्न त सक्ने थिएँ होइन, अपलोड गर्नु सक्ने थिएँ, तर मैले चाहिँ त्यतिखेर किन हालिनँ भनेदेखिको चाहिँ उहाँ परिवारहरूलाई दुःख हुन्छ, अब भर्खर यस्तो भएको छ होइन, दिदी हुनुहुन्छ दाजु हुनुहुन्छ अनि यस्तो हुन्छ भनेर चाहिँ उनीहरूलाई पनि अब मन दुख्छ, मनमा लाग्छ भनेर चाहिँ मैले यो भिडियो चाहिँ अस्ति नै हाल्न नसकेको। अनि आज चाहिँ फेरि मलाई दाजुले पनि भन्नुभयो, अनि मलाई पनि हाल्नु मन लागेर चाहिँ मैले अपलोड गरेको है त। अब यहाँ जोखानाहरू भन्छ होइन, सबैजना रुन्छ, कस्तो मन लाग्छ, कस्तो मन हुन्छ है। उहाँहरूले पनि अब हेर्नुहुन्छ यो भिडियो मैले अपलोड गरेपछि।
गेसिबेन पामे इङमेन बेसुस थिए रहेछ। पामे इङमेन कसैले बेसुस गेसिबेन हुने नाक्थ्यो। पामे बेसुस
मेसुसु लाभे त्यही त होला। पामे न मात्रै पनि त्यो पुरानो नयाँ नवारो
कयको मिकेले हाङकिरी हाङ सिलाङमा सेवा नामेला हलो खगेसिङ जाङदो तारी गुदे हुङ वा गुयाङ बा सामु वा बेला
पर टेबलहरू राखेको छ। पर चाहिँ गरेको छ कि हेरिदिनुहोस् न, उता पनि नामा गरेको छ।
गुदे हुङ लुगा फाटा छ होला लट्ठी लट्ठी छ भन्दैछ
लुगा फाटा छ
हजुर।
लट्ठी टोका।
लुगा फाटा छ अरे, उसको रुपियाँ पैसा अलिअलि
लुगाडे छ अरे।
ल्याइदिनु।
कागजपत्र पनि छ, खोज्दैछ अरे।
ए छ छ छ, सबै छ।
ल्याइदिनु नि।
लुगा फाटा
पर्ने ए
सिन्दाङ स्वातिका बिरामी हो कुसा हिमसामा वामी
यहीँ के हो हिंसा?
स्वाति गतले स्वाति
पानी
खेमा
पानी
पानी
गएको छ 4-5 जना गयो पानी ल्याउँछ।
खाना पिना सबै भेला भएर छुट्टिएको छ। तिमी मरेको हो, तिमी मरेको सूचना भन्नु पाउँदैन। तिमी आज खेमा यङसङ जानुपर्छ, तिम्रो बाटो लिएर जानुपर्छ।
छोराछोरी अब
थामेदिङ मानु यामे तानी गएको भनेको कुम्मा कुमिपि म खोइ हेला हिमेत पोग्दी लहरू वा
कसैले हेला हिमेत गर्ने छैन।
आमालाई हेला गर्छ भनेको।
सियालो ल
मरेकै हो, खेमा यङसङ भएको। सबै तिम्रो खानेकुराहरू सबै छुट्यो, तिमीलाई सबैले खेमा हुवा यङसङ हुवा, तिम्रो छोराछोरी, तिम्रो जान परिवार सबैले दिएको।
कुसा
कान्छी छोरी बोलाउँदैछ।
दिपा आइज, दिपा।
दिपा।
कुसामदिक पोते तानी।
याङ पैसा छैन, याङ पैसा छ
लासरा गुबेदिक मुक्ते नाम्सा गुबेदिक मुक्ते हुन्ची लोफागे सिङ दाङ दान्दी हुन्ची लोफागे सिङ दाङ दाजुभाइ हुन्ची लथि म्याक्ति सुङजीके नहेनाङ बोया युङ दाङ बिसे सुङजीके नहेन मेसाक्सी लासरा गुबेदिक नाम्सा गुबे आप बिसे थामेदिङ मानु यम्मा लोफागे सिङ दाङमा हो सेमेरी येमेरी मङ्गेना गरिदिनुपर्छ भन्दैछ है, मङ्गेना
लौरो आयो है।
नेपालीबाट पनि भन्नुहोस्।
सुसारे भण्डारे लान्छु भन्दैछ है नाता नातिनीहरू।
के भन्दैछ?
हेरेर खेमायङसङ दिएको थियो, हेरेर खेमायङसङ
तिमी गयो होइन, तिमी गयो, मेरो छोराछोरी लानु पाउँदैन, मेरो नाता नाति लानु पाउँदैन। तिमी गयौ, तिमी गएको होइन, गयो भने तिमी मात्रै जाऊ, तिमी मात्रै जाऊ, मेरो छोराछोरी लानु पाउँदैन है, लाँदैन। म पनि जाँदिनँ तँसँग, एक्लै जा, एक्लै जा, एक्लै जा, तेरो लुगाफाटा दिन्छु, तेरो कागज पत्रहरू दिन्छु, लैजा।
अब यहाँनिर चाहिँ जोखानाहरू चाहिँ अब भन्दैछ होइन झाँक्रीले चाहिँ। अनि काकाले चाहिँ बिचरा अब कान्छी छोरीलाई चाहिँ अब मेरो साथीलाई चाहिँ होइन पुरा माया गरेको रहेछ, साथीलाई पनि खोज्यो, साथी रुएर फेरि हेर्नु न ऊ म पनि त्यहाँनिर थिएँ होइन। अब यस्तो रुको नि अब के भन्नु, भिडियो पनि अब कसरी बनाउनु जस्तो लागेको थियो, तर उसकै रिमेम्बर होस्, उसकै बाबाको रिमेम्बरको लागि चाहिँ यो भिडियोहरू बनाएको।
खै नाता नाति लान्छु भन्दै थियो।
गाउँघरमा हेर्नु न रातिको चिन्ता है कस्तो चाहिँ हुन्छ अब।
हावा स्वाङमा त्यो स्वाङ स्वाङ स्वाङ।
अब होइन झाँक्री चाहिँ भित्र पूजा गरेर बाहिर आइसक्नु भएको छ। जोखाना भन्दाखेरि सबैजना रुएर होइन, आन्टी पनि रुनुहुन्छ त्यस्तै, अन्त मेरो साथी पनि रुन्छ त्यस्तै होइन, अन्त सबैजना रुने अब कस्तो हुन्छ होइन। त्यही भएर चाहिँ मैले यो भिडियो पहिल्यै अपलोड पनि नगरेको। अनि झाँक्रीले चाहिँ भित्रबाट पूजा गरेर बाहिर आइसक्नु भएको छ। अनि सबैजना जाडोमा हेर्नुहोस् न, त्यतिखेर त अब जाडो नै थियो है, सबैजना जाडोमा बसिरहनु भएको छ, सबैजना आउनु भएको छ हेर्नुको लागि के कसो हुँदो रहेछ भनेर। तपाईँहरू पनि राम्ररी हेर्नुहोस् है त।
सक्छ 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 होला। भीमा सक्छ।
अनि बाई भन्नु पहिला चाहिँ म के भन्न चाहन्छु भनेदेखिको मैले यो भिडियो हजुरहरूलाई सेयर गरेँ है। अनि अर्को कुरा चाहिँ अब अङ्कल अहिले जहाँ पनि हुनुहुन्छ, जस्तो पनि हुनुहुन्छ, उहाँको आत्माले शान्ति पाओस् अनि राम्रो ठाउँमा बास पाओस्। उहाँले जस्तो पनि हुनुहुन्छ, हामी उहाँलाई धेरैभन्दा धेरै माया गर्नेछौँ जहिले पनि, अनि धेरैभन्दा धेरै जहिले पनि सम्झिरहनेछौँ। तपाईँ जस्तो जग्गामा हुनुहुन्छ, तपाईँलाई धेरैभन्दा धेरै माया अनि धेरै सम्झना छ मेरो अनि दाजुको परिवारको तर्फबाट, सबैको तर्फबाट हजुरलाई सधैँभरि सम्झना छ अङ्कल। Miss you uncle.
यो चाहिँ के भनेको अरे मनादी?
अहिले हामी जुठोमा थियो होइन, यो चाहिँ अब टिका लगाएर बाँधाहरू खोलिएको, हामी दसैँमा टिका लगाउनु पनि सक्छ भनेको।
आजदेखि उता चाहिँ है, यो काम सकेको।
यो पर अलिकति रम राखिदिनु नि ल, यो आगोको चुलाको छेउमा अलिकति अलिकति फेरि त्यो आगो बल्नुपर्छ चुलामा।
आगो बल्ने खालको रक्सी छ भने हुन्छ। के आगो बल्ने रक्सी छ? आगो बल्ने छ भने रक्सी भए पनि हुन्छ, होइन रम भए पनि।